यदि तपाईँ फेसबुकमा डेली भिडियो अपलोड गर्नुहुन्छ तर भ्यू आउँदैन भने आज म तपाईँलाई साँचो कुरा बताउने छु, जसले तपाईँको कन्टेन्टको फ्युचर नै बदलिदिन सक्दछ। म नारायण बस्नेत, काठमाडौँ, नेपाल। यो तपाईँहरूको लागि भिडियो लिएर आएको छु। नगर्नु होला, यो मलाई होइन, तपाईँहरूलाई नै घाटा हुन सक्छ। यदि साँचो क्रिएटर हुनुहुन्छ भने हेर्नुहोस् मजाले, समय छैन भने नहेर्नुहोस्। सबैजनाले सेभ गर्नुहोस् र समय भइसकेपछि जतिखेर मिल्छ राम्ररी हेर्नुहोस् र अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, ताकि सबै हामी क्रिएटरहरूलाई काम लाग्छ र सबैजना अघि बढ्नुपर्छ साथ साथमा। लु आउनुहोस्, म तपाईँहरूको धेरै समय लिन्न, अघि बढौँ। धेरै क्रिएटरहरूले के सोचेका हुन्छन् भने मेरो कन्टेन्ट धेरै राम्रो थियो तर एल्गोरिदमले पुस गरेन, भ्युज आएन भनेर सोचिरहेका हुन्छन्। तर सुन्नुहोस्, साँचो कुरो के हो भने एल्गोरिदम भन्दा पनि भ्युवर्सको बिहेभियर कस्तो छ हो त्यो जान्नुपर्ने हुन्छ क्रिएटरले। अब एक्जाम्पल बुझिलिनुहोस्, फेसबुकले तपाईँको कन्टेन्टलाई थोरै भ्युवर्सको अगाडि पठाइदिन्छ, मानिलिनुहोस् 50देखि 100 जनालाई। अब यहाँदेखि नै गेम सुरु हुन्छ। यदि ती मानिसहरूले तपाईँको भिडियो 15-20 सेकेन्ड मात्र हेरे भने त्यतिखेर फेसबुकले के सोचेको हुन्छ, यो भिडियोमा इन्ट्रेस्टिङ छैन, त्यो अवस्थामा तपाईँको भिडियो फेसबुकले रोकिदिन्छ। यदि त्यही भिडियो भ्युवर्सले अन्तिमसम्म हेरेका छन् भने फेसबुकले सम्झिन्छ कि यो दमदार कन्टेन्ट रहेछ, अनि त्यो भिडियो हजारौँ मान्छेको अगाडि पुर्याइदिन्छ। त्यसैले भिडियोको प्रब्लम तपाईँको कन्टेन्टमा होइन, प्रब्लम तपाईँको भिडियोको सुरुवातमा नै छ। धेरै क्रिएटरहरूको भिडियो स्लो सुरु हुन्छ, इन्ट्रो लामो हुन्छ, तर डाइरेक्ट पोइन्टमा जाँदैनन्। तर हिजोआजका भ्युवर्सहरू धेरै इम्पोर्टेन्ट छन्, उनीहरूले स्क्रल गरि नै हाल्छन् र 2-3 सेकेन्डमै डिसाइड गरिहाल्छन् स्किप गर्ने या हेर्ने भनेर। अब यसको सोल्युसन के हो त? पहिलो त हुक स्ट्रङ राख्नुहोस्। भिडियो सुरु हुने बित्तिकै भ्युवर्सलाई रोकेर राख्नुपर्ने अवस्था आउँछ। जस्तै यी कुराहरू थाहा भएन भने तपाईँको भिडियो कहिले भाइरल हुँदैन, अघि बढ्दैन। दोस्रो, भ्यालु दिनुहोस्। भ्युवर्सहरूले भिडियो हेरिसकेपछि केही सिक्नुपर्ने जरुरी हुन्छ। इन्फर्मेटिभ, युजफुल, क्लियर कन्टेन्ट हुनुपर्छ। तेस्रो, बोरिङ पार्ट हटाउनुहोस्, लामो कुरा नगर्नुहोस्, डाइरेक्ट पोइन्टमा जानुहोस्। र सबैभन्दा इम्पोर्टेन्ट कुरो कन्सिस्टेन्सी। तपाईँ 2-3 दिन भिडियो अपलोड गरेर छोड्नुहुन्छ भने रिजल्ट कहिले आउँदैन। तर यदि तपाईँ डेली कनेक्ट हुनुहुन्छ भने त्यतिखेर एल्गोरिदमले तपाईँलाई कहिले पनि इग्नोर गर्न सक्दैन। मेटा प्लेटफर्मले पनि यही नै हेर्छ, को को क्रिएटरहरू सिरियसली छन् र को को टाइम पास गरिरहेको छ। अब आउनुहोस्, अन्तिम कुरा पोइन्टमा जाउँ। तपाईँ आफैलाई सोध्नुहोस्, तपाईँको भ्युवर्स तपाईँको भिडियोमा बस्ने खालको छ या छैन? यदि बस्दैनन् भने, रोकिएनन् भने आजैदेखि तपाईँको भिडियोमा हुक चेन्ज गर्नुहोस्, तपाईँको स्टाइल चेन्ज गर्नुहोस्, आफ्नो एप्रोच चेन्ज गर्नुहोस्। यदि तपाईँ साँच्चीकै ग्रो गर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो कन्सिस्टेन्सी कहिले नछोड्नुहोस्। कमेन्टमा लेख्नुहोस्, तपाईँको भिडियोमा भ्युज आउँछ कि स्ट्रगल गर्दै हुनुहुन्छ। म रिप्लाई दिन्छु र स्टेप बाई स्टेप तपाईँहरूलाई हेल्प गर्छु।